वाग्ले हुनुहुन्छ, व्यास नगरपालिका वार्ड नम्बर 2 को वडा सदस्य। अहिले व्यास नगरपालिका गणेशमान चोकमा जुन छ यहाँ सहरी क्षेत्रमा यो फराकिलो पार्ने काम भइरहेको छ, यसको मुख्य उद्देश्य बताइदिनुहोस् न दाजु।
धन्यवाद अमर सर। खास गरेर यो व्यास नगरपालिका वडा नम्बर 2 मा अवस्थित र व्यास नगरपालिका 2 को मध्य भागमा अवस्थित गणेशमान चोक यो साह्रै नै अव्यवस्थित भयो र यो नालाहरू पनि विगतमा बनाइएका नालाहरू पनि यो रोडको बिच बिचमा भएको हुनाले हामीले यो नालालाई यो घरको पेटीसँगै जोडेर एउटा चाहिँ बाटोलाई चाहिँ फराकिलो बनाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यही आर्थिक वर्षको बजेटलाई चाहिँ 25 लाख रुपियाँ चाहिँ विनियोजन गरेर चाहिँ हामी यो अहिलेको चाहिँ यो विकास निर्माण अभियानमा लागेका छौँ।
हजुर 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 हजुर।
र यो सम्पूर्ण व्यास नगरपालिका वडावासीको चाहिँ चाहना पनि रहेको हुनाले हामीले यो पहिलो प्राथमिकतामा यस कामलाई अगाडि सारेका हौँ।
अहिले चाहिँ यो रोड धन्य धन्य एक लेनको चाहिँ दुई लेन जस्तो देखिएको छ है।
हजुर हजुर हजुर।
अहिले गर्दा यो चाहिँ कसरी सफल हुनुभयो अलिकति बताइदिनुहोस् त।
अब हामीले सबैभन्दा पहिला त यो तिनवटा चाहिँ टोलवासीहरूलाई चाहिँ जम्मा गऱ्यौँ। जम्मा गरेर उहाँहरूसित सहकार्य, सल्लाह सुझावहरू चाहिँ लियौँ र फलस्वरूप उहाँहरूसित हामीले चाहिँ तिनै टोलको एउटा उपभोक्ता समिति गठन गऱ्यौँ र त्यो उपभोक्ता समितिलाई चाहिँ हामीले चाहिँ हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ हामी अगाडि बढियो।
हजुर
र यो बनाउने चाहिँ क्रममा चाहिँ अब
हजुर।
अलिकति वडावासीहरूको घरधनीहरूको अलिकति चाहिँ गुनासाहरू पनि थिए। ती गुनासाहरूलाई पनि हामीले समाधान गर्दै हामी चाहिँ अहिले चाहिँ करिब करिब हामी 70% काम सम्पन्न चाहिँ गरेका छौँ। अब हामी करिब करिब 15-20 दिनभित्रमा हामी यसलाई चाहिँ पूर्ण रूपले चाहिँ तयार गर्ने हामी लक्ष्यसहित अगाडि बढेका छौँ।
यो गणेशमान चोकले खास गरेर यो बुद्धसिंह मार्ग र छाब्दी जाने बाटोको पनि यो नै हो। विशेष गरेर यो बाटो फराकिलो बनाइरहँदाखेरिमा त्यो मार्गलाई यहाँबाट जोड्न पनि सकिने यो पहल गर्नु भएको हो।
यो विषयलाई लिएर त बुद्धसिंह मार्गको त एउटा छुट्टै एउटा यो बिच गरेको यो पुलचोक हुँदै हामी यो केराबारी हुँदै यो मालेबगरको यो बस पार्कमा निस्किन्छ, त्यो बाटोलाई हामी अहिले जोडिँदैन।
हजुर हजुर हजुर।
यो बाटो चाहिँ खालि चाहिँ अहिले हाम्रो यहाँनिर भइरहेको चाहिँ अव्यवस्थित र यो विभिन्न किसिमको दुर्घटना पनि भइरहेको यो गणेशमान चोकको एउटा चाहिँ एउटा स्तम्भ छ जहाँनिर सानो पार्क बनाइएको छ। त्यो पार्क चाहिँ अलिकति अव्यवस्थित भएको कारणले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बनाउनै पर्छ भनेर चाहिँ लागि परेका हौँ। र जुन पार्क छ अहिले गणेशमानको चाहिँ एउटा मूर्ति रहेको चाहिँ एउटा जुन पार्क छ, त्यो पार्कलाई पनि हामीले भत्काएर एउटा चाहिँ सानो गोलो रेखाङ्कन गरेर त्यो पार्कलाई एउटा अलिकति व्यवस्थित गर्ने तरिकाले चाहिँ त्यो पार्कलाई पनि बनाउने भनेर हामीले निर्णय गरिसकेका छौँ।
मैले यो पनि भनिदिनु, जस्तो जिल्ला समन्वय समितिले भाडामा लगाएको सटरहरू पनि त खाली गरेर भोलि विपद आउँदा, भूकम्प आउँदाखेरिमा, बाढी पहिरो आउँदाखेरिमा पनि बस्ने ठाउँ चाहिन्छ भन्ने कुरा पनि आवाज उठेको थियो। त्यो सम्बन्धमा चाहिँ के कसो भइरहेको छ त?
दमौली ट्रेड सेन्टरको यहाँले चाहिँ अहिले कुरा गर्दै हुनुहुन्छ। दमौली ट्रेड सेन्टरको विषयमा पनि यो 2080 को असार मसान्तमा यसको सम्झौता चाहिँ अब समाप्त हुँदैछ।
हजुर हजुर।
यस विषयमा हामीले चाहिँ गत 2-3 महिना अगाडि चाहिँ जिल्ला समन्वय समूह चाहिँ एउटा ज्ञापन पत्र पनि बुझाएका थियौँ। उहाँहरूले यो सम्झौता सकिए पश्चात त्यस विषयमा चाहिँ छलफल गरौँला, हामी तपाईँहरूको साथमा छौँ भन्ने जुन एउटा चाहिँ आश्वासन दिनुभएको छ र त्यो विषयलाई पनि वडावासीले चासोको साथ हेरिरहनु भएको छ र हामीले पनि त्यस विषयलाई यो असार मसान्तभन्दा केही समय अगाडि नै हामीले त्यसलाई पनि प्रक्रियामा चाहिँ अगाडि बढाउनेछौँ।
जानकारीलाई यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद।